हेलो नमस्ते सेवारो सबैजना युट्युब फ्यामिलीलाई आयो सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ म चाहिँ धेरै दिनपछि सुरु गर्दैछु साथीहरू। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म यता घरतिर जाँदैछु, म जन्मेको घरतिर। हामी चाहिँ किन हिँड्दैछौँ भन्दाखेरि अहिले चाहिँ यो रोडमा चाहिँ यो बाटोमा चाहिँ गाडी नै नपाइँदो रहेछ, अनि माथि हाम्रो घरसम्म नै हिँड्नुपर्छ, तल बाटो सबै जाँदो रहेछ। अनि यहाँबाट त हामी चाहिँ चिङ्की चाहिँ हिँड्ने बेला भएको छ साथीहरू। अब कहिले पुगिन्छ हामी चाहिँ यहाँबाट ठिक्क, यहाँबाट भन्दा पनि अघि हामी 8 बजी नै हिँडिसक्यो, 9 बजी भइसक्यो। अब हामी चाहिँ 4-5 बजी मात्रै पुग्छौँ साथीहरू। बाटो चाहिँ खतरा छ, यहाँ आउँदै चाहिँ सजिलै छ, अब 1 घन्टा सजिलो छ, त्यहाँदेखि त सिधै उकालो जानुपर्छ। बाउ छोरा चाहिँ उता जाँदैछन्, म चाहिँ यता पछाडि हिँड्दैछु। अब के हुन्छ अवस्था म तपाईँहरूलाई भिजिट गराउँदै जानेछु बाटोमा। अनि बाटोहरू पनि राम्रै छ, तर पहिला कति धेरै गाडी हिँड्थ्यो, अहिले चाहिँ यो बाटो गाडी नै हिँड्दैन। चाहिँ खेबेङ भन्ने ठाउँमा आइपुगे साथीहरू। हाम्रो चाहिँ पारिपट्टि हो गाउँ चाहिँ, गाउँ घर चाहिँ उता पारिपट्टि, यता चाहिँ वारिपट्टि खेबेङ भन्छ। अनि यता हामी चाहिँ यहाँ घामले रन्थनी बेला हो साथीहरू, छाता पनि बोकिएन। पारी हो हाम्रो घर चाहिँ, घरभन्दा पनि गाउँ। हामी चाहिँ लिङ्खिम भन्ने ठाउँमा पुगेको छौँ साथीहरू। हामी चाहिँ यहाँ आमा छोरा उभिरहेको छौँ टक्कसँगै। हामी छोरा चाहिँ ब्याग बोकेर उभिरहेको छ। हिँड्नु चाहिँ गाह्रो भइसक्यो साथीहरू, यहाँ केही नचलेर हो, बिजोग छ हिँडाइ मात्रै। अब कति घन्टा, 4-5 घन्टामा पनि पुगिँदैन, हिँडेर त गाह्रो छ, घाम लाग्छ। त्यस्तै अब शीतल शीतलमा बसेर जाने हामी चाहिँ एकछिन शीतल शीतलमा उभिएको छौँ साथीहरू। हामी चाहिँ यता थिवा पुलतिर पुग्यौँ। यस्तो यहाँ छ यो यहाँको मौसम, ए मौसम थिवा भन्ने ठाउँबाट चाहिँ बिदा भएर चाहिँ यता अब चाहिँ छिरुवा जाने उयोमा जाँदैछौँ। पुल पनि छ टक्कसँग यहाँ साथीहरू। अप्ठ्यारो, अप्ठ्यारो त होइन, कस्तो पो हुँदो रहेछ, गाडीमा नहिँडेको पनि 2-3 महिना भइसक्यो, त्यही भएर अलिक डर डर पो लाग्यो त हौ मलाई त। त्यो चाहिँ यस्तो छ, मेरो मैता जानु त गाह्रो छ नि हो साथीहरू, के गर्नु, टाढो आइयो बिहे गरेर एक दिन त ठक्रक्कै लाग्छ। छोरी मान्छे हिँड्नु चाहिँ, छोरा मान्छे त लाठेहरू त अब छिटो नै पुगिहाल्छ। अब यहाँ हामी 3 जना जाँदैछौँ। हामी सामान पनि केही बोकेको छौँ न, माथि नै किन्ने भनेर यहाँ हामी त आफ्नै सामान मात्रै बोकेर हिँड्दैछौँ। यस्तो भिडहरू छ है साथीहरू, हेर्दै डर मर्दो, मुटु चुइँ चुइँ हुने गरी यहाँ बाउ छोरा हिँडेर। अफ पेदक भन्ने ठाउँमा आयौँ है हामी चाहिँ। यहाँ पर चाहिँ कत्रो कत्रो उयोहरू बनाउँदैछ। यता पर पनि ठुलो एउटा घर बनाएको छ। यो चाहिँ के को भवन हो खै थाहा भएन। अब फर्स्ट टाइम भन्दा पनि 8 वर्ष पछाडि म आउँदैछु यहाँ, त्यही भएर मलाई चाहिँ थाहा छैन। हाम्रो जाने बाटो चाहिँ यहाँ सिधै नाक ठोक्किने उकालो रहेछ हौ साथीहरू। बाटो उताको भत्किगएछ, अनि त्यही भएर पुरानो बाटोमा हामी चाहिँ जाँदैछौँ। यहाँ माथि पुगिसक्यो। धेरै गाह्रो भयो, मरियो मरियो। अनि म चाहिँ यहाँ एक्लै हिँड्दैछु। अघि मेरो साथीहरू चाहिँ गइसक्यो, बाउ छोरा अनि भाइ पनि लिन आउनुभएको थियो, त्यही भएर सिधै उकालो आएँ। मरियो मरियो। यहाँ आउँदै पनि अलैँची लागेको रहेछ। यता माथि माथि चाहिँ ऊ यो बिचको डाँडा चाहिँ पाथिभरा होला त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ। अहिले माथि घर पुगेर मात्रै गेस गर्नु सकिन्छ, अब थुप्रै भयो। अनि त्यही भएर यताको खै सिङमा खै के के हो यो पर अलिकति झर्ना जस्तो सेतो सेतो देखिने ठाउँमा चाहिँ तल हाम्रो मेरो बिहे गरेर गएको ठाउँ मायाम गाउँको मान्छेहरू पनि यता पारी आएर बसिराख्नु भएको छ, हाम्रो दाजुभाइ पर्नेहरू। उकालोमा सास बढेर मऱ्यो भने अझै 1 घन्टा जस्तो लाग्छ होला हिँड्नु। हामी चाहिँ घरमा जाँदैछौँ है साथीहरू। पानीले खुट्टा चाहिँ भिज्दो रहेछ, त्यही भए पनि अब जानै पर्यो। यहाँ पानी नटेक्ने, अरे टेकिहाल्यो पुग्छ होला, म चाहिँ टेकेँ। यहाँ चाहिँ अझै पनि आउँदो रहेछ यत्रो पानी, पहिला पनि आउँथ्यो। यहाँ अखर पनि खोज्थ्यौँ, अहिले त रोडले यस्तो बनाएछ यहाँ त कस्तो जङ्गल घारी थियो, दिउँसै हिँड्दा डर लाग्ने। अहिले त उयो भएको रहेछ, रोडले चाहिँ खुल्ला देखिँदो रहेछ। शिशिर कस्तो हुँदैछ? यो चाहिँ माथि हाम्रो घर जाने बाटो हो यो। हामी चाहिँ तल उयोमा बसिरहेको छौँ। अनि यो चाहिँ माथि मेरो असली मैता घर चाहिँ ऊ माथि है। कसँग यहाँ घर आइपुग्यो। हाम्रो घर चाहिँ यहाँ यता एक्लै छ, हामी चाहिँ तल बस्छौँ। अनि त्यही भएर यहाँ हामी पहिला बस्ने घर चाहिँ यहाँ हो। तर कस्तो भिड भिड पो बनाइ पठाएको रहेछ। यहाँ बाख्राको खोर बनाउनु भएको रहेछ। अब टाट्ना पनि के को टाट्ना हो फेरि, बाख्रा चाहिँ आखिर अब थुप्रै पो रहेछ बाख्रा। टाट्ना चाहिँ खतरा लाग्यो, रडको टाट्ना। यो चाहिँ के पो? अनि गोबर कि गोबर ग्यास, यो त बनाउँदै मात्रै गरेको रहेछ गोबर ग्यास त। कति मजा। यो फुल पनि ठुलो भएछ, पहिला हामी सानो हुँदाखेरि सानै थियो, पराउँदी यताउति चाहिँ बाख्राको खोर बनाएका रहेछन्। कस्तो दामी छ है साथीहरू, दामी भन्दा पनि हाम्रो योदेखि चाहिँ वारिपारीको कहीँ छैन, आफ्नै यहाँ पारी हेऱ्यो यही यति देखिन्छ, यता पारी हेऱ्यो ऊ परको डाँडा देखिन्छ, यता भित्ता त अब हाम्रै यो भइहाल्यो। यता माथि चाहिँ कस्तो छ। यो त पहिला अब सानै थियो, अहिले बुवाहरूले चाहिँ भर्खरै अब अलिअलि अलिअलि गर्दै चाहिँ बनाउँदै हुनुहुँदो रहेछ। त्यही भएर यो चाहिँ बेलुका कस्तो मिठो बास्ना आउँछ, बेलुका मात्रै फुल्ने। यता माथि चाहिँ गयो हेरौँ न कस्तो छ। पहिला हामी चाहिँ यता माथि सब्जी रोपिन्थ्यो, अब कस्तो छ अहिलेको अवस्था चाहिँ। अहिले त ए सानो सबै अलैँची बारी बनाइ पठाएको रहेछ यहाँनिर चाहिँ। यस्तो यो यहाँ चाहिँ पहिला नै खोइ बुवाले ल्याएर पहेँलो खालको गुलाब फुल पनि थियो, अहिले त छैन रहेछ कि छ, अब अहिले फुलेको छैन। यहाँनिर चाहिँ अलैँची लाउनु भएको रहेछ। पहिलाको हाम्रो सब्जी बारीहरू चाहिँ यो हो। अन्त सब्जी होइन खै के केहरू मात्रै। यता परको टोइलेटहरू पनि सबै भत्कै हाल्नु भएको रहेछ। यता यो हो हाम्रो मैता घर चाहिँ, यो मेरो मैता घर हो। अहिले चाहिँ हामी तल बसिराखेको छौँ। कति वर्षमा आयो यहाँ, पहिला सानोमा चाहिँ यहीँ हुर्कियो खेलियो, अहिले चाहिँ यो अब पछाडि बनाउँदै हुनुहुन्छ। अब कस्तो बनाउनु हुने, अब बनाइसकेपछि फेरि आयो होला। अब भर्खर सुरु मात्रै हुँदैछ। अब यो कति वर्षको योजना राख्नुभएको यो, अब अलिअलि अलिअलि आफै बनाउँदै हुनुहुन्छ बुवाले। त्यो ओखली यो के हो सिजी, ओखली हो कि के हो? चाहिँ कस्तो छ यता चाहिँ हाम्रो सेकुवातिर। यहाँ अघि के बाल्नु हो कि के हो? ल यता त यस्तो कस्तो थी हालिन्छ कि हात गरी हौ के हो यो सामानहरू? आम्मामा यहाँ त मान्छे बस्नुभन्दा धेरै सामान मात्रै छ त हौ। आम्मामा यो खुर्पा चाहिँ कस्तो खालको हो फेरि, कच्चै हो कि के हो यो खुर्पा जस्तै? सिसीले पहिला नै आगो फुकेको याद आयो? यहाँ देखाउँ त मजाले कसरी फुक्ने।
यो बिर्सेको।
अलिअलि सम्झन्छ तँलाई।
अस्ति भन्दै थियो।
बिर्से, त्यतिखेर चाहिँ फुक्दै थिएँ।
अब यो लिस्नु यता आइजाँदैन।
फुटेमै
ए आम्मामा जङ्गल थिएन
12 फुटेर चाउ
अब। हौ यो कहाँ कहाँ हाल्नु हो यो सामानहरू चाहिँ?
लड्छ हौ हेर।
काठ त कुही मरेकोहरू जस्तो मात्रै छ नि त हौ। सबै सबै हो।
पप्पा गेम भइगयो।
यो ढुङ्गा त कत्रो देखिन्थ्यो, अहिले त यत्रो मात्रै रहेछ। यहाँ कोला थोरै आउँदैन थियो, खालि यहीँ मुनि जहिले यहाँ मुनि लडी झरिन्थ्यो। अहिले त यस्तो बनाइ पठाएछ। पेटीहरू पनि यस्तो उयो पारेको रहेछ, ढोकाउँदी पनि कलर लगाएको रहेछ। यो ढुङ्गा पहाडको घर त यस्तै ढुङ्गाको, अब तराईतिर चाहिँ इँटाको हुन्छ। त तल तल कत्रो कत्रो गराहरू थियो जस्तो लाग्छ, अहिले त छैन रहेछ। सबै अलैँची रोपेर पारिपट्टि चाहिँ यस्तै छ है। हाम्रोदेखि त गाउँघर पनि देखिँदैन, यस्तै हिमालहरू मात्रै हो। यता हेऱ्यो भित्ता, उता हेऱ्यो भित्ता। अब यहाँ सबै गोबर ग्यासको के चुल्हा बनाउने भनेर यहाँ सबै रेडी पार्नुभएको छ। यो कहिले अब सुचारो हुने, पछि अर्कोचोटि आउँदा चाहिँ राम्रो उयो भएर चाहिँ रेडी बनाउनुहुन्छ होला। अब यता पर चाहिँ खोल्ची, यता माथि चाहिँ स्कुल छ। हामी यहाँ स्कुलमा साह्रो खेल्थ्यौँ सानोमा। अब 5 क्लाससम्म मात्रै छ, त्यहाँदेखि त उता जानुपर्छ माथि 2 घन्टा जति हिँडेर। यहाँ खोइ के केहरू बनाउनु पर्ने हो। यो धारा चाहिँ यहाँ रहेछ हाम्रो। यस्तो छ, अग्लो न अग्लो छ हेर्दा त, माथि पस्दा चाहिँ ठिकै छ। यो ढुङ्गाहरू कत्रो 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 देखिन्थ्यो, तर अहिले मान्छे नै ठुलो भएर होला। पारी माथि कस्तो राम्रो भ्यू। हाम्रो ठाउँ चाहिँ यस्तै छ है साथीहरू। म यता गाउँ चाहिँ अलिक कुनामा परिदियो, त्यही भएर यस्तै छ। यताउता सबै घारी। अहिले त धेरै राम्रो भएको पहिलाभन्दा। अब दिनदिनै सुविधाहरू पनि आउँछ साथीहरू। पहिला नै हामीले सानोमा स्कुल 5 क्लाससम्म चाहिँ यहीँ पढेको थियौँ। अनि त्यो स्कुलमा चाहिँ हेर्नु जाँदैछु। यहाँ गाडी एकछिन पर्खेर टाइम निक्ल्यो, यहाँ गाडी नआएकोले गर्दाखेरि यहाँ स्कुलमा पनि निक्लिने मौका पाइयो, त्यही भएर चाहिँ यहाँ म हेर्नु जाँदैछु। पहिला यहाँ साह्रो गोल पनि खेलिन्थ्यो सानोमा। कस्तो छ यहाँ डोजर, यो चाहिँ के बनाउनु खोजेको खै, यो चाहिँ डोजर रहेछ, यो बिग्रेको हो कि के भएको हो। यहाँ यो स्कुलमा चाहिँ हामीले 5 क्लाससम्म चाहिँ पढेको यही स्कुलमा। त्यहाँदेखि उता जानुपर्छ 2 घन्टा हिँडेर। अहिले त यस्तो भएको छ। पहिला त हामी हुँदा त धेरै थियौँ साथीहरू पनि, अनि अहिले त छैन साथीहरू पनि, एक्लै छौँ। त्यही भएर रमाइलो पनि हुँदैन म यता गाउँतिर आउनु पनि। यतातिर चाहिँ यस्तो छ, यो पछाडि बनाएको, अगाडि त यता पनि थियो, सारेर पछाडि यता माथि बनाएछ। यहाँ ठुलो ढुङ्गा दुईटा पनि छ। यस्तै छ है हाम्रो गाउँघरतिर चाहिँ। अब यहाँबाट पनि हामी हिँड्नु आँटेको छौँ। स्कुल पनि गोलले बङ्की हानेर सबै उके पठाएछ। पहिला त साह्रो पो गोल खेल्थ्यो नि, अहिले त छैन रहेछ गोल पनि खेल्दैन, बजार मेला पनि उठ्दैन। यो सल्लाह एउटा त त्यत्तिकै राखेको रहेछ। धारा चाहिँ ऊ माथि रहेछ। पहिलाचोटि मेरो बुढासँग चाहिँ ऊ माथि लप पर्दा भेटेको, लप त होइन चिना जान्छ त्यहाँ भएको। यता माथि यो धाराको छेउछेउ कता यतातिर होला। यो स्कुल नै थिएन त्यति बेला, अहिले चाहिँ स्कुल बनाएर चाहिँ अलिक उयो छ त्यहाँ, नत्र ठुलो उयो थियो, अहिले त स्कुल बनाएर यस्तो बनाइ पठाएछ। मेला पनि, मेला त होइन सानो बजार लाग्थ्यो यहाँ आउँदै, अहिले त लाग्दैन रहेछ। सबै गाउँको अलिक जल्दो बल्दोहरू सबै कता पसिगयो, अहिले त छैन। यता माथि पनि सल्लाहघारी बनाएको रहेछ। यतादेखि चाहिँ टक्राक टुक्रो घरहरू अलिअलि देखिँदो रहेछ। रोड चाहिँ यहीँ मुनि हो, हाम्रो रोडदेखि अलिकति मुनि 3-2 मिनट तल झर्नुपर्छ रोडबाट चाहिँ। पहिला यो जालीहरू माथि माथिसम्म थियो, अहिले त जालीमा पनि माकुराको जालो लागेछ। हाम्रो घर चाहिँ उतल छ, यहाँदेखि अलिकति तल जानुपर्छ, तर हामी त्यहाँ नै बस्छौँ र घर पनि भर्खर बनाउँदै मात्रै छ। पहिलाको अर्को थियो, अहिलेको अर्कै छ, अहिले अर्कै बनाउँदैछन्। त्यही भएर यहाँ पानी पहिला पनि निक्लिन्थ्यो, अहिले पनि त्यत्तिकै निक्लिँदो रहेछ पानी चाहिँ। यहाँ हामी माछा खेलाउँथ्यौँ, त्यो खानु नहुने खालको खै के माछा भन्थ्यो, ब्याग लिएर आउनु है।
अब गाडी पनि आइसकेछ। हामी चाहिँ तल थियुवा भन्ने ठाउँसम्म मात्र हो, त्यहाँदेखि त हिँड्दै जाने फेरि दुई खुट्टे। त्यही भएर अब चाहिँ हामी चाहिँ लाग्यौँ मेरो माइत गाउँदेखि नै। अब कति वर्षमा फेरि आइने हो साथीहरू थाहा छैन। अब चाहिँ हामी चाहिँ लागिसक्यौँ है। यहाँ यता पर मामा र छोरी पनि आउँदै हुनुहुँदो रहेछ। हाँस मजाले उयो गरिराखेको छ खेल्दै, पानी पर यिनीहरूको पानी खेल्ने। अब हामी चाहिँ अलिअलि अहिले चाहिँ सबै जङ्गल पलाएको छ यो बाटो। पहिला त कस्तो उयो नै थियो। अब हाम्रो चाहिँ पर पहाडी जानुपर्छ है। अब 20 मिनट हिँडेपछि त पुगिन्छ। हामी पनि अलिक बेलैमा आइपुग्यो, अलिकति भए पनि गाडी पनि चढ्नु पाइयो 2 महिनामा। त्यही भएर चाहिँ ह्याप्पी भएर चाहिँ पुग्यो है। अब घरतिर अलिअलि दुःख पनि लाग्छ। अब माइती घर छोडेर त अस्ति नै आएको, त्यही भए पनि थुप्रै वर्षमा गएर फिर्केर आउँछु त अलिक मन त कस्तो नै हुन्छ। त्यही भए पनि अब मनलाई उयो गरेर सम्हालेर चाहिँ यता घरसम्म आइपुगेँ। अब हामी पनि धेरै पहाडमा बस्ने दिन चाहिँ छैन। अब हामी पनि 2-4 दिनपछि चाहिँ हामी पनि घरतिर फर्किन्छौँ। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरू, सल्लाह सुझाव कमेन्ट गर्नु सक्नुहुन्छ। अनि फुल हेरेर पनि सपोर्ट गर्नु होला है साथीहरू। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु। अब खासै राम्रो भिडियो त भएन मेरो, पहाडमा गएर भिडियो यस्तो उस्तो बनाउँछु भनेर मनमा सोचेको हुन्छ, त्यस्तो चाहिँ भएन खासै। अब त्यही भए पनि अलिअलि अब पछिको लागि सम्झना चाहिँ रहन्छ, अलिअलि भए पनि झलक झुलुक उयो गरेर पनि रहने भयो मेरो भिडियो चाहिँ। अब पछि हेर्नु पाइन्छ साथीहरू। अब पछि त अब कति बेला आइन्छ पहाडतिर। अनि अहिले चाहिँ यहाँ यता मेरो छोरा पनि हिँड्दैछ। अब मेरो भिडियो चाहिँ के त्यस्तै हो साथीहरू, फुल हेरेर सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु है साथीहरू।